यतिखेर राजधानी लगायत मुलुकभर व्यापक गर्मी बढेको छ। सडकमा चिसो पिउनेहरुको भिड पनि त्यत्तिकै देख्न पाइन्छ। दर्शक बृन्द, गर्मी बढेसँगै काठमाडौंको इन्द्रचोकमा लस्सी पिउनेहरुको संख्या पनि कम छैन। हेल्थ टेलिभिजनको टोली इन्द्रचोक पुग्दा दर्जनौ लस्सीका पारखीहरु उभिएर लस्सी पिउँदै गरेको दृश्य देखिन्थ्यो। लस्सी बिक्रेतालाई भ्याई नभ्याई थियो। उनले अरु बेला भन्दा गर्मी मौसममा धेरै लस्सी बिक्री हुने गरेको बताए।
व्यापार यो सिजन व्यापार हो, ठिकै ठिकै छ। अहिले दायाँ बायाँहरू धेरै पसल आयो, 2-4 महिना भयो, त्यसले गर्दाखेरि अलि ह्याम्पर भइरहेको छ। त्यही 20-25 हजारको व्यापार हुन्छ अहिले, किन दायाँ बायाँ पनि आयो नि धेरै, त्यो भएर अहिले कम छ व्यापार।
गर्मी मौसममा शरीरलाई अत्याधिक पानीको मात्रा आवश्यक हुन्छ। धेरै जस्तो मान्छेले पानीलाई सादा पिउन रुचाउँछन्, तर कोही कोहीले सादा पानी भन्दा यसमा विभिन्न सामग्री मिसाएर पिउने गर्दछन्। गर्मीमा शरीरलाई चिसो प्रदान गर्ने खाद्य पदार्थ सेवन गर्न मानिसहरू अनेक उपाय अपनाउँछन्। बजारमा पाइने विभिन्न जुस, ग्लुकोज वा अन्य घरेलु उपायले पेय पदार्थ बनाउन सकिन्छ। बजारमा पाइने विभिन्न कोल्ड ड्रिङ्क्सले हाम्रो शरीरमा निकै नै हानि पुर्याउने गर्छ। त्यसैले हामीले यस्तो पेय पदार्थको सेवन गर्नु हुँदैन। घरमा पाइने र छिट्टै बनाउन सकिने पेय पदार्थ मध्ये दहीको लस्सी पनि एक हो। दही सेवनले शरीरलाई शीतलता प्रदान गर्नुका साथै यसमा विभिन्न औषधीय गुणहरू हुने गर्दछन्। नियमित दहीको लस्सीको प्रयोगले शरीरलाई गर्मीबाट बचाउन सकिन्छ। चिनी बिनाको लस्सी पिउनु शरीरलाई धेरै नै फाइदाजनक मानिन्छ।
दही त यहाँको फेमस नै हो, हामीलाई सबैजना फेमसै भएर यति धेरै जम्मा हुनुभएको छ होइन। अनि स्पेसल्ली अब हाम्रो ट्रेन्ड चाहिँ कस्तो छ भने बाहिर गएर अब कोक फ्यान्टाहरू खाने हुन्छ कतिपय होइन, तर मलाई चाहिँ कस्तो लाग्छ भने लस्सी भनेको हाइजेनिक, एकदमै हेल्थलाई पनि राम्रो गर्ने, अनि अब हामीलाई अब गर्मी सिजनमा शीतल पनि हुने, अनि त्यो भएको कारणले गर्दा म चाहिँ यो एरियामा आएँ भने धेरै आउने गरेको छु।
चाहिँ चिसो भन्दा चाहिँ बेनिफिटै होला, हेल्थलाई पनि अलि फाइदा पनि यसले गर्ला भनेर चाहिँ म यही लस्सी खाने आएको।
चिसोमा त्यो विभिन्न फेन्टा कोकले त्यो पेटलाई खराब गर्छ, ग्यास्ट्रिकहरू हुन्छ होइन। अनि झन् बुढाबुढी केटाकेटीलाई त खोकी लाग्ने, रुगा लाग्ने हुन्छ। त्योभन्दा लस्सी खानु धेरै फाइदा हो। यो गाई भैँसीको दुधबाट बनाएको हुन्छ होइन। एउटा के अरे यो ड्राई फ्रुट्स पनि हाल्छ त्यसमा, त्यो पनि अब स्वास्थ्यको लागि राम्रो हो, तागतिलो हो, त्यसले गर्दा यो राम्रो छ।
लस्सी पिउनाले पाचन प्रक्रियामा मद्दत पुर्याएर आन्द्रा र पेट सम्बन्धी रोगहरूबाट छुटकारा मिल्ने पोषणविदहरूको भनाइ छ। प्रशस्त मात्रामा क्याल्सियम पाइने हुनाले हाम्रो हड्डीहरूको विकासमा धेरै सहयोग पुर्याउनुका साथै दाँत तथा नङलाई पनि बलियो बनाउन मद्दत गर्दछ। यसले शरीरमा फोस्फोरस र भिटामिन डी को मात्रालाई नियन्त्रण गरेर क्यान्सर, हार्ट एट्याक र अन्य पेटको विकार विरुद्ध लड्न मद्दत गर्छ। हाम्रो शरीरमा भएको खराब कोलेस्ट्रोलको मात्रा घटाउन, उच्च रक्तचाप तथा मुटु सम्बन्धी रोगलाई हटाउन मद्दत गर्छ। लस्सीले ब्लड सुगरलाई सन्तुलन राख्न सहयोग पुर्याउँछ। गर्मीको मौसममा शरीरको तापक्रम कम गर्न लस्सी भन्दा अर्को राम्रो विकल्प देखिँदैन। तर धेरै लस्सी पिएमा ग्यास्ट्रिकको समस्या देखा पर्न सक्ने हुनाले रातिको समयमा लस्सी पिउनु उचित मानिँदैन। त्यति मात्र नभएर मधुमेह रोगीहरूले पनि लस्सीको सेवन धेरै गर्न नहुने पोषणविदहरूको भनाइ छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।